सर नमस्ते।
साउन्ड आएको छैन है, म बोल्दैछु भर्खर है त। वीरेन्द्र सर सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु। साउन्ड आएको छ।
ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज नियमित सेसनमा उपस्थित भइसकेको छु। भर्खरै मात्र शिक्षक सेवा आयोगले माध्यमिक तहको प्रथम पत्रको नतिजा प्रकाशन गरिसकेको छ र सँगसँगै दोस्रो पत्रको तयारी गर्ने समय पनि निकै छोटो छ। असारमा एक्जाम तोकिसकेको छ। त्यसैले यो छोटो समयमा आफ्नो तयारीलाई एकदम मजबुत बनाउनको लागि तपाईँहरूलाई आजबाट हामीले स्पेसल्ली माध्यमिक तहको नयाँ कक्षा लिएर उपस्थित भइसकेका छौँ। आजको सेसनमा मैले तपाईँहरूलाई उत्तर लेख्ने तरिकासहित कुनै एउटा प्रश्नको उत्तर लेखाउने प्रयास गर्नेछु। त्यसैले सबै साथीहरूले क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहुनको लागि म अनुरोध गर्दछु है। र यदि तपाईँहरू भर्खरै मात्र हामीलाई फेसबुक लाइभ मार्फत सुन्दै हुनुहुन्छ भने सबै साथीहरूले यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला है त। ल अब हामी एउटा प्रश्न लेख्छौँ यहाँनिर है, हेर्नुहोस् त। ल, एउटा प्रश्न लेख्छौँ यहाँनिर पहिला। ल अब ल विद्यालय तहमा कथा शिक्षणको प्रयोजन उल्लेख गर्दै कथा शिक्षणको प्रयोजन उल्लेख गर्दै है, यसमा प्रयोग गर्न सकिने सामग्री र पाँचवटा शिक्षण कार्यकलाप प्रस्तुत गर्नुहोस्। पाँचवटा शिक्षण कार्यकलाप प्रस्तुत गर्नुहोस्। ल हेर्नुहोस् त, अब 3 + 2 + 5। ल यस्तो खालको क्वेसन तपाईँहरूलाई इक्जाममा चाहिँ आउन सक्छ है। यस्तो खालको प्रश्न तपाईँहरूलाई इक्जाममा आउन सक्छ, यो कुरा फोकस गरौँ साथी। अब यस्तो प्रश्न आयो भने यसको उत्तर हामीले कसरी लेख्ने त? मैले थोरै माथि सार्छु। यस्तो खालको प्रश्न अब हामीलाई इक्जाममा आउने प्रश्न भनेको नै यस्तै खालको प्रश्न आउँछ। हेर्नुहोस् त, विद्यालय तहमा कथा शिक्षण प्रयोग गर्नुको मुख्य प्रयोजन उल्लेख गर्दै यसमा प्रयोग गर्न सक्ने शैक्षिक सामग्री र त्यसको लागि आवश्यक पर्ने पाँचवटा शिक्षण कार्यक्रम प्रस्तुत गर्नुहोस् भन्ने हामी 1-4सँग सम्बन्धित छौँ साथी है। 1-4को साहित्यिक विद्या शिक्षासँग सम्बन्धित रहेर यो विषयवस्तु हामीले हेर्दैछौँ है त। अब यसको उत्तर लेख्ने क्रममा चाहिँ सुरुमा के गर्नु पर्यो हेर्नुहोस् त, सुरुमा के गर्नु पर्यो? सुरुमा चाहिँ यहाँनिर प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु पर्यो है। प्रश्न जति हो, प्रश्न नम्बर 1 को उत्तर अथवा 2 को उत्तर अथवा 3 को उत्तर जति हुन्छ त्यति तपाईँहरूले ट्याक्क लेख्ने काम गर्नु पर्यो साथी है। त्यति ट्याक्क तपाईँहरूले लेख्ने काम गर्नु पर्यो। त्यसपछि क्वेसनमा के दिन्छ, यहाँ पनि कथा शिक्षण भनेको छ होइन, यहाँ पनि कथा शिक्षणमा प्रयोग गर्ने सामग्री भनेको छ र यहाँ पनि कथा शिक्षणका पाँचवटा कार्यकलाप भनेको छ। यसको मतलब सबै कुरा कथा शिक्षणसँग सम्बन्धित छ है। त्यसैले हामी यसको केही कुराहरू प्रश्न पारौँ है। अब यहाँ परिचय गर्नु सोधेको छैन, तर हाम्रो विषय प्रवेशमा दुई लाइन लेख्छौँ। यस्तो डबल एरो दिनुहोस्, त्यसपछि यतापट्टि विषय प्रवेश भन्नुहोस् है, विषय प्रवेश भन्नुहोस्। यसले विषय प्रवेश दिइसकेपछि त्यसको के पोइन्टमा है, के पोइन्टमा कथा शिक्षकको के छ हेर्नुहोस् त, त्यसको विषय प्रवेश तल्लोपट्टि चाहिँ कथनात्मक सिप विकासका लागि दुईटा थप्लो कथा शिक्षण भनेर यसरी की पोइन्ट लेख्नुहोस् है। हेर्नुहोस् त कसरी लेख्ने, कथनात्मक सिप विकासका लागि कथा शिक्षण भन्दै कपीको सेन्टर भागमा है, कपीको सेन्टर भागमा चाहिँ तपाईँले यसरी की पोइन्ट लेख्नुहोस् है, की पोइन्ट लेख्नुहोस्। त्यसपछि अब हामीले यहाँ विषय प्रवेशको रूपमा एक दुई लाइन लेख्छौँ।
है त। ल हेर्नुहोस् त, अब है, ल हेर्नुहोस् है, अब कथा शिक्षणको माध्यमबाट विद्यार्थीहरूमा कथनात्मक अभिव्यक्ति सिपको, कथनात्मक अभिव्यक्ति सिपको विकास गर्न सकिन्छ। कथनात्मक अभिव्यक्ति सिपको विकास गराउन सकिन्छ। यति लेखिन्छ, धेरै लामो लेख्दाखेरि कुरो बिग्रिन सक्छ है। यति लेख्ने, यो हाम्रो विषय प्रवेशमा यो मेन उत्तर चाहिँ यो चाहिँ होइन। अब मेन उत्तर के छ? कथा शिक्षणको प्रयोजन भनेको छैन। अब हामी ट्याक्कै यसको चाहिँ यही शीर्षकीकरण गर्छौँ, यही पोइन्ट शीर्षकीकरण गर्छौँ। जस्तै हेर्नुहोस् त, यस्तो यो दिनुहोस्, थोरै ग्याप छोडेर, अनि कथा शिक्षणको प्रयोजन, कथा शिक्षणको प्रयोजन भन्ने यसरी लेख्छौँ यहाँनिर है। कथा शिक्षणको प्रयोजन भनेर यसरी लेख्छौँ। लेखिसकेपछि कम्तीमा हामीले 3 अङ्कको सोधेको छ, कम्तीमा 6-7 वटा जति लेखौँ। लेख्ने क्रममा चाहिँ की पोइन्ट अगाडि, त्यसको व्याख्या एक बुँदामा पछाडि। जस्तो एक भनेर लेख्नुहोस्, सुरुमा हेरौँ, कथा शिक्षणको मुख्य प्रयोजन भनेको नै कथनात्मक सिप हो है। कथनात्मक सिप हो मुख्य प्रयोजन भनेको नै। यसरी की वर्ड अगाडि लेख्ने, यसको पछि यसको थोरै व्याख्या गर्ने। हेर्नुहोस् त, अब यसको पछि थोरै यसको व्याख्या गर्ने है। विद्यार्थीमा कथनात्मक सिपको विकास गर्नु हो, यसको मुख्य प्रयोजन हो है। अब नम्बर 2 मा चाहिँ बोध र अभिव्यक्ति भनौँ, बोध र अभिव्यक्ति भनौँ, बोध र अभिव्यक्ति भनौँ। हेर्नुहोस् त, बोध र अभिव्यक्ति भनौँ। अब भाषाका विद्यार्थीहरूमा भाषाका बोध र अभिव्यक्ति सिपको, अभिव्यक्ति सिपको विकास गर्नु भन्ने ख्याल गर्नुहोस् है, विकास गर्नु भनौँ है। नम्बर 3 मा चाहिँ हेर्नुहोस् त, नम्बर 3 मा चाहिँ शब्द भण्डार लेखौँ, शब्द भण्डार, शब्द भण्डार भनौँ ल। हेर्नुहोस् त, यसको के पोइन्ट कसरी व्याख्या गर्ने? यसको व्याख्या चाहिँ अब विभिन्न विषय क्षेत्रका, विभिन्न विषय क्षेत्रका शब्दहरूको प्रयोग क्षमता विकास गर्नु, प्रयोग क्षमता विकास गर्नु यसको मुख्य प्रयोजनभित्र पर्छ है। प्रयोग क्षमता विकास गर्नु यसको मुख्य प्रयोजनभित्र पर्छ है। अब नम्बर 4 मा छ कर्मिक अभिव्यक्ति, कर्मिक अभिव्यक्ति। हेर्नुहोस् त, नम्बर 4 मा के छ? कर्मिक अभिव्यक्तिको कुरा छ है। हेर्नुहोस् त, अब विषयवस्तुको कर्मिक कथन क्षमता, हेर्नुहोस् त, कर्मिक कथन क्षमता विकास गर्नु है। कर्मिक कथन क्षमता विकास गर्नु, क्रमशः भन्न सक्ने क्षमता विकास गर्नु पऱ्यो विद्यार्थीहरूलाई है। कर्मिक कथन क्षमता विकास गर्नु भन्ने अर्को मुख्य पोइन्ट छ है त। नम्बर 5 मा छ उखान टुक्काको कुरा छ। हेर्नुहोस् त, उखान टुक्का, उखान टुक्का, त्यसको व्याख्या कसरी गर्ने त? हेर्नुहोस् त, विद्यार्थीमा उखान टुक्काको प्रयोग गरी, हेर्नुहोस् त, उखान टुक्काको प्रयोग गरी, उखान टुक्काको प्रयोग गरी, उखान टुक्काको प्रयोग गरी बोल्ने क्षमता विकास गर्न। हेर्नुहोस् त, बोल्ने क्षमता विकास गर्न। हेर्नुहोस् त, उखान टुक्काको प्रयोग गरी बोल्ने क्षमताको विकास गर्नका लागि यसको आवश्यकता छ है। अब 6 नम्बर पोइन्टमा जाउँ। 6 नम्बर पोइन्टमा चाहिँ कथा रचना। हेर्नुहोस् त, कथा रचनाको कुरा छ। कसरी व्याख्या गर्ने यसको? यसको हेर्नुहोस् त, अब विद्यार्थीमा है अनुकरणात्मक कथा रचना गर्न सिक्न, कथा रचना गर्न सक्ने सिप विकास गर्न, कथा रचना गर्न सक्ने सिप विकास गर्नको लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सकिन्छ साथी है। अनि त्यसपछि अब यति लेखे पुग्छ, त्यही एकपल्ट लेखौँ। अब नम्बर 7 मा जाउँ, शुद्ध रूप। शुद्ध रूप हेर्नुहोस् त। अब भाषाको शुद्ध, स्पष्ट र मानक रूपको प्रयोग क्षमता विकास गर्न पनि हामीले कथा शिक्षण गर्ने हो है। र अन्तिम पोइन्ट लेखौँ, अन्तिम पोइन्ट लेखौँ। आठमा चाहिँ भाषिक सिप हेरौँ। भाषिक सिप यो चाहिँ छुट्याउनै पाइँदैन, छुट्याउनै पाइँदैन साथी, यो हेर्नुहोस् त, छुट्याउनै पाइँदैन है। अब विद्यार्थीहरूमा चाहिँ भाषाका सुनाइ, बोलाइ, सुनाइ, बोलाइ अनि पढाइ र लेखाइ सिपको विकास गर्न, र लेखाइ सिप विकास गर्न हो। यस्ता की पोइन्ट तपाईँहरूले छुटाउनै भएन साथी है। ल, यस्ता की पोइन्ट तपाईँहरूले छुटाउनै भएन है त। अब हामी उत्तर लेख्ने क्रममा कसरी लेख्नु पर्यो भन्नुहोस् त, कसरी लेख्नु पर्यो? पहिला के वर्ड अगाडि लेख्ने यसरी, बुझ्नुभयो नि, के वर्ड यसरी अगाडि लेख्ने र त्यसको व्याख्या एक बुँदामा पछि गर्ने है, पछि गर्ने। बुझ्नुभयो साथीहरूले? जुमको साथीले बुझ्नु भएको छ भन्नुहोस् त? जुमको साथीले बुझ्नु भएको छ? के वर्ड अगाडि लेख्ने, त्यसपछि त्यसको पछाडिपट्टि एक बुँदामा व्याख्या गरिदिने है। ल, यसरी लेख्नु पर्यो साथीहरू है त, यसरी लेख्नु पर्यो है। ठिक छ, बुझिन्छ भन्नुहोस् त, बुझिन्छ? प्रयोजन भनेको उद्देश्य साथी, कुरा बुझ्नु भएन? प्रयोजन भनेको उद्देश्य है। ल, यसरी लेख्नु पर्यो है त। सायद मेरो फेसबुक पेज केही समयको लागि बन्द भइसकेको छ साथीहरूले। अहिले भर्खरै एउटा नोटिफिकेसन आएको थियो, खै के मापदण्ड पुरा गर्न सकिएन। मेरो फेसबुक पेज सायद तपाईँले खोज्दा भेटाउनुहुन्न होला, चेक गर्नुहोस् त एकपल्ट। खै सुन्नु भएको छ? जुमको साथीहरूले सुन्नु भएको छ नि? मेरो फेसबुक पेज एकपल्ट सर्च गर्नुहोस् त। ल त खै भेटिन्छ भेटिँदैन? कमेन्ट गर्नुहोस् है एकपटक। भेटिएको छ सुमनजी? मेरो फेसबुक पेज भेटिएको छ? छ होइन? जे होस्, मेरोमा चाहिँ अहिले मैले फेसबुक चलाउन पाएको छैन है, अगाडि भर्खरैदेखि, झन्डै 15-20 मिनट अगाडिदेखि है त, एप्स नै खुल्दैन मेरोमा। बुक छ साथी है, बुक छ, ठुलो ठुलो बुक छ। ल ठिक छ, अब हामी यो पहिलो प्रश्नको पहिलो खण्डको उत्तर हेरौँ। दोस्रो खण्डको उत्तर के सोधिरहेको छ भन्नुहोस् त? दोस्रो खण्डको उत्तर चाहिँ सामग्री सोधेको छ होइन, कथा शिक्षणमा प्रयोग गर्न सक्ने सामग्री भनेर सोधेको छ है। अब हामीले के गरौँ, कथा शिक्षणमा प्रयोग गर्ने सामग्री लेखौँ ल। हेर्नुहोस् त, यहाँनिर यस्तो हेरिदिनुहोस्, डबल हेरिदिनुहोस्, डबल हेरिदिनुहोस्। त्यसपछि कथा शिक्षणमा प्रयोग गर्न सकिने सामग्री भनेर यसरी हेडिङ दिनुहोस्। त्यसपछि 1 2 3 4 गर्दै कम्तीमा 6वटा जति सामग्रीको नाम लेखौँ यहाँनिर है, कम्तीमा 6वटा जति सामग्रीको नाम लेखौँ। हेर्नुहोस् त, नम्बर 1 चाहिँ अब कथाकारको फोटो हो। नम्बर 2 मा चाहिँ अब कथाकार परिचय तालिकाको स्लाइड र प्रोजेक्टर है, यसलाई थोरै ख्याल गरौँ। अनि अब नम्बर 3 मा चाहिँ कथामा प्रयोग भएका चित्रहरू, कथामा प्रयुक्त चित्रहरू, हेर्नुहोस् त, कथामा प्रयुक्त चित्रहरू हो। अनि नम्बर 4 मा चाहिँ अब कथालाई सस्वर वाचन गरिएको अडियो भिडियो सामग्री, अडियो भिडियो सामग्री है, अडियो भिडियो सामग्री है त। नम्बर 4 मा चाहिँ अब कथामा प्रयुक्त कठिन शब्द र तिनको अर्थ खुल्ने गरी, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिएका, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिएका स्लाइडहरू है, स्लाइडहरू है त, स्लाइडहरू है त। अनि नम्बर 6 मा चाहिँ अब कथामा प्रयुक्त विशिष्ट पङ्क्तिको व्याख्या गरिएको चार्ट है, व्याख्या गरिएको चार्ट है त। अनि नम्बर 7 मा जाउँ, नम्बर 7 मा जाउँ, पाठ्य कथा जस्तै अन्य कथाहरू, पाठ्य कथा जस्तै अन्य कथाहरू, अन्य कथाहरू हो, अन्य कथाहरू। अनि नम्बर 8 मा चाहिँ पाठ्य कथाका मुख्य मुख्य घटनाक्रमहरूको सूची, पाठ्य कथाको मुख्य मुख्य घटनाहरूको सूची, मुख्य मुख्य घटनाहरूको सूची हो। 9 नम्बरमा चाहिँ मुख्य मुख्य घटनाक्रमहरूको सूची। 9 नम्बरमा चाहिँ अब कथाका पात्रले गरेको कार्य विवरण अथवा चाहिँ कार्यसूची है। जसमा चाहिँ कथाको मुख्य सन्देश लेखिएको चार्ट, मुख्य सन्देश लेखिएको चार्ट, ल लेखिएको चार्ट हेर्नुहोस् त। ल यस्ता शैक्षिक सामग्री हामीले प्रयोग गरेर, यस्ता शैक्षिक सामग्री हामीले प्रयोग गरेर चाहिँ विद्यालय शिक्षामा के गर्न सक्छौँ? कथा शिक्षण गर्न सकिन्छ। अहिले तपाईँले चाहिँ कथा शिक्षणमा प्रयोग गर्ने सामग्री भनेका के लेख्नुहुन्थ्यो? के लेख्नुहुन्थ्यो भन्नुहोस् त? यस्तै शैक्षिक सामग्री लेख्नुहुन्थ्यो? पक्कै पनि तपाईँले लेख्नुभन्दा केही फरक छन् होला हो। अब तपाईँले कहिल्यै पनि शब्दपत्ती, अर्थपत्ती, पाठ्यपुस्तक होइन, गोजी तालिका, फ्लाटिङ बोर्ड जस्ता परम्परागत शैक्षिक सामग्री नलेख्नु होला। के लेख्नु त हेर्नुहोस् त, सबै कुरा नवीनतम छन्, अलिक फरक तरिका पनि छन्। जस्तो स्लाइड र प्रोजेक्टरको कुरा आयो है, चित्रहरूको कुरा पनि आयो, अडियो भिडियो सामग्री पनि आयो हैन, स्लाइडहरू पनि आयो, अथवा चाहिँ हामीले जे जे कुराहरू रियल क्लासमा प्रयोग गर्न सक्छौँ नि, हो त्यस्तै त्यस्तै कुराहरू लेखेपछि हाम्रो अङ्क प्लस पोइन्ट हुन्छ। बुझ्नुभयो नि? हेर्नुहोस् त कति राम्रो छ। 10वटा पोइन्ट छन्, 10वटा पोइन्ट छन्। तपाईँहरूले यसै गरी देख्न सक्नुभयो भने इक्जाममा नाम 2 नम्बरमा खोज्नु पर्दैन है। ठिक छ है त। ल अब हामी अर्को क्वेसन, अर्को खण्डलाई के भनेको छ, अर्को खण्डलाई के भनेको छ? 5वटा कार्यकलाप लेख्नुहोस् भनेको छ। कथा शिक्षणको 5वटा कार्यकलाप लेख्नुहोस् भनेको छ है। ल जुन जुन लेखे पनि हुन्छ। ल हेरौँ त। ल कथा शिक्षणका 5वटा कार्यकलापहरू लेखौँ है। अब यसो हेरिदिनुहोस् यसरी। शिक्षणका कार्यकलापहरू, कथा शिक्षणका कार्यकलापहरू भन्ने यसरी लेख्ने है। ल नम्बर एकमा चाहिँ, एकमा चाहिँ अब कथाकथन र श्रवण, श्रवणको के सुन्न लगाउने है। ल हेर्नुहोस् त। अब पाठ्यकथा कुनै एक विद्यार्थीलाई सस्वर वाचन गर्न लगाई सस्वर वाचन गर्न लगाई अन्य विद्यार्थीलाई सुन्न लगाउने हो। सजिलो छ क्रियाकलाप पनि सजिलो छ है। र यो सँगसँगै श्रुतिबोधात्मक प्रश्नोत्तर गराउने। हेर्नुहोस् त, श्रुतिबोधात्मक प्रश्नोत्तर गराउने, प्रश्नोत्तर गराउने है। ल अब नम्बर 2 मा जाउँ। नम्बर 2 मा चाहिँ अब अर्को कथा कथनै छ, कथा कथनै छ। हेर्नुहोस् त, यसको व्याख्या कसरी गर्ने त? विद्यार्थीहरूलाई उनीहरूले जानेका है, सुनेका अनि पढेका कथाहरू कक्षा कोठामा पालै पालो भन्न लगाउने है। हेर्नुहोस् त, कथाहरू कक्षा कोठामा पालै पालो भन्न लगाउने है, पालै पालो भन्न लगाउने। कुरो बुझ्नुभयो? अनि नम्बर 3 मा चाहिँ बोध प्रश्न उत्तर भन्नु न ल। बोध प्रश्न उत्तर, बोध प्रश्न उत्तर है त, बोध प्रश्न उत्तर। अब पाठ्यकथा सुनिसके पश्चात कथाका विभिन्न विषयमा केन्द्रित रही विभिन्न घटनामा केन्द्रित प्रश्नहरू सोधी, केन्द्रित प्रश्न उत्तर सोधी मौखिक उत्तर दिन लगाउने, किनकि बोल्न लगाउनु पर्यो नि त विद्यार्थीलाई हो। मौखिक उत्तर दिन लगाउने, मौखिक उत्तर दिन लगाउने हो। अब नम्बर 4 मा के छ? मुख्य मुख्य बुँदा टिपोट, मुख्य मुख्य घटना टिपोट, हेर्नुहोस्, मुख्य मुख्य घटना टिपोट छ है त। अब विद्यार्थीलाई पाठ्यकथा पढ्न लगाई उक्त कथाका मुख्य मुख्य घटनाक्रमहरू, मुख्य मुख्य घटनाक्रमहरू टिपोट गर्न लगाई कक्षा कठामा प्रस्तुत गर्न लगाउने, कक्षामा प्रस्तुत गर्न लगाउने, कक्षामा प्रस्तुत गर्न लगाउने है, कक्षामा प्रस्तुत गर्न लगाउने है। ल अब अर्को नम्बर 5 मा चाहिँ घटनाक्रम, घटना टिपोट भइहाल्यो। त्यसपछि चाहिँ अब अनुकरणात्मक कविता कथा लेखन, अनुकरणात्मक कथा लेखन है त। हेर्नुहोस् त, विद्यार्थीहरूलाई पाठ्य कविता जस्तै, के अरे पाठ्यकथा जस्तै अनुकरणात्मक कथा लेख्न लगाउने, अनुकरणात्मक कथा लेख्न लगाउने, अनुकरणात्मक कथा लेख्न लगाउने है त। ल यस खालका कार्यकलापहरू हामीले गराउन सकिन्छ है, यस खालका कार्यकलाप गराउन सकिन्छ। अब प्रश्नले 5वटा भइसकेपछि हामीले 6वटा लेख्न आवश्यक छैन है, फेरि सुन्नुभयो नि। अब अन्तिममा के गर्ने, अन्तिममा चाहिँ हामीले एउटा निष्कर्षात्मक बनाइदिनुपर्छ है, निष्कर्षात्मक बनाइदिनुपर्छ। ल अब निष्कर्ष भनेर लेखौँ, निष्कर्ष भनेर लेखौँ अथवा निचोड भनेर लेखौँ, जे लेखे पनि शब्द फरक पार्नु प्रत्येक प्रश्नमा। मैले तपाईँलाई अघिल्ला कक्षामा पनि भनिसकेको छु, यसमा पनि थोरै ख्याल चाहिँ गर्नु होला तपाईँहरूले। हेर्नुहोस् त, अब विद्यार्थीमा कथनात्मक सिप विकास गर्नको लागि, कथनात्मक सिप विकास गर्नको लागि प्रस्तुत शिक्षण सामग्री र कार्यकलापहरूको प्रभावकारी प्रयोग गर्नुपर्दछ, प्रभावकारी प्रयोग गर्नुपर्दछ। अब उक्त कार्यकलापमा हेर्नुहोस् है, उक्त कार्यकलापमा विद्यार्थीलाई प्रत्यक्ष सहभागी गराउँदै, विद्यार्थीलाई प्रत्यक्ष सहभागी गराउँदै शिक्षकले सहजकर्ता र उत्प्रेरकको भूमिका खेल्नु उपयुक्त हुन्छ, उपयुक्त देखिन्छ। ल यसरी हामी यसको उत्तरलाई समराइज गर्न सक्छौँ है। ल हेर्नुहोस् त, लेख्न सक्नुभयो? सँगसँगै लेख्ने बानी गर्नुपर्छ है साथी।
ल, लेख्न सक्नु होइन? ल, सक्नुभयो सबैले? कमेन्ट गर्नुहोस् त, सेकेन्ड सेकेन्डमा साइडतिर बसेँ। ल ल, आजको सेसनमा मैले तपाईँहरूलाई चाहिँ प्रश्नको उत्तर कसरी लेख्नुपर्छ भन्ने तरिका सिकाएको छु। कोही साथीले ढिला जोइन गर्नुभएको छ भने म तपाईँलाई सुरुदेखि थोरै जानकारी गराउँछु। हेर्नुहोस् त, प्रश्नको उत्तर लेख्ने तरिका सिकाउँदैछु है मैले तपाईँहरूलाई। अब प्रश्न के थियो हेर्नुहोस् त, हामी नेपाली दोस्रो पत्रको लेखनशील विकास केन्द्रित कक्षामा छौँ। तपाईँहरू समक्ष म कृष्ण प्रसाद सुवेदी उपस्थित भइसकेको छु। आजको क्वेसन चाहिँ विद्यालय तहमा कथा शिक्षणको प्रयोजन उल्लेख गर्दै यसमा प्रयोग गर्न सकिने सामग्री र 5वटा शिक्षण कार्यकलाप प्रस्तुत गर्नुहोस् भन्ने एकदम सजिलो टाइपको क्वेसन थियो। यसको लागि हामीले सुरुमा चाहिँ विषय प्रवेशको रूपमा चाहिँ एउटा की पोइन्ट लेखेका छौँ, की वर्ड लेखेका छौँ, जुन चाहिँ हाम्रो कपीको की लाइनमा हुनुपर्छ, सेन्टर पोइन्टमा हुनुपर्छ। कथनात्मक सिप विकासको लागि कथा शिक्षण भनेर बिचमा लेखेका छौँ। त्यसपछि एक वाक्य विषय प्रवेशको रूपमा चाहिँ है, हेर्नुहोस् त, कथा शिक्षणको माध्यमबाट विद्यार्थीहरूमा कथनात्मक अभिव्यक्ति सिपको विकास गराउन सकिन्छ भन्ने एक लाइन लेखेका छौँ। सायद त्यो तपाईँको कपीमा दुई लाइन भएको छ। त्यसपछि फेरि हामीले यहाँ शीर्षकीकरण गऱ्यौँ, कथा शिक्षणको प्रयोजन भनेर शीर्षकीकरण गऱ्यौँ र यो शीर्षकीकरणलाई झन्डै मैले 8वटा पोइन्टमा लेखेको छु। हेर्नुहोस् त, कथनात्मक सिप विकास गर्न सकिन्छ, बौद्धिक सिप विकास गर्न सकिन्छ, शब्द भण्डार क्षमता विकास गर्न सकिन्छ, मौखिक अभिव्यक्ति सिपको विकास गर्न सकिन्छ, उखान टेक्काको प्रयोग क्षमता विकास गर्न सकिन्छ, कथा रचना गराउन सकिन्छ विद्यार्थीहरूलाई, शुद्ध रूपको प्रयोगतर्फ प्रेरित गर्न सकिन्छ र विद्यार्थीहरूलाई भाषाका सुनाइ बोलाइ पढाइ लेखाइ सिप विकास गराउन सकिन्छ। है, त्यसरी यस्ता उद्देश्यहरू परिपूर्ति गर्नका लागि चाहिँ विद्यालय शिक्षामा कथा शिक्षण गर्ने हो भन्ने कुरा मैले तपाईँलाई यहाँ जानकारी दिएँ। त्यसपछि उत्तरको दोस्रो खण्ड थियो, कथा शिक्षणमा कस्ता कस्ता शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ भन्ने क्वेसन थियो। हेर्नुहोस् त, कथा शिक्षणमा यस्ता विभिन्न प्रकृतिका हामीले शैक्षिक सामग्री प्रस्तुत गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। तर तपाईँहरूले होइन शब्दपट्टि, अर्थपट्टि, पाठ्यपुस्तक, गोजी तालिका, फ्ल्यापिङ बोर्ड यस्ता परम्परागत रूपमा भन्दा अलि आधुनिक खालका जुन चाहिँ निर्माण गर्न प्रयोग गर्न सजिलो हुने खालका विद्यार्थीले प्रत्यक्ष रूपमा त्यसको फाइदा लिन सक्ने खालको शैक्षिक सामग्री उपयोग गर्नुपर्छ। जस्ता सामग्रीहरू मैले तपाईँलाई यहाँ सुझाव गरेको छु है। अब तपाईँहरूले अब यसमा चाहिँ निबन्ध शिक्षणमा प्रयोग गर्ने सामग्री गत वर्ष सोधेको छ निमाविमा हो क्यारे, गत वर्ष निम्न माध्यमिक तहमा निबन्ध शिक्षण गर्दा कस्ता शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ भनेर सोधेको थियो। अब यहाँ कथा भएको ठाउँमा निबन्ध बनाइदिनुहोस्, सुन्नुभयो नि, कथा भएको ठाउँमा निबन्ध बनाइदिनुहोस्, कथाकार भएको ठाउँमा चाहिँ निबन्धकार बनाइदिनुहोस्। कथाको ठाउँमा के गर्नु पर्यो? निबन्ध बनाउनु पर्यो होइन, र कथाकारको ठाउँमा चाहिँ निबन्धकार बनाउनु पर्यो, निबन्धकार बनाउनु पर्यो। अरू सबै कुरा निबन्धकार बनाउनु पर्यो। यसरी अरू सबै कुरा मिलिहाल्छ। जहाँ जहाँ कथा छ त्यहाँ चाहिँ निबन्ध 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 बनाउनुहोस्, जहाँ चाहिँ निबन्धकार निबन्धकार, कथाकार कथाकार भनेर छ त्यहाँ चाहिँ निबन्धकार बनाउनुहोस्। त्यसपछि सबैको मिलिहाल्छ, बुझ्नुभयो? यदि कविता शिक्षामा कस्ता शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ भन्ने ठाउँमा चाहिँ कथाकारको ठाउँमा चाहिँ कवि बनाउने होइन, कथाको ठाउँमा के गर्ने? कविता बनाउने। अरू कुरा त मिलिहाल्छ, सामान्य कुरा त आफूले पनि ल्याउन सकिहाल्नुहुन्छ है। यसरी हामीले शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ। अब 5वटा कार्यकलाप लेख्नुहोस् भन्ने क्वेसन छ। 5वटा कार्यकलाप लेख्नुहोस् भनेपछि 5वटा लेख्नै पर्यो, त्योभन्दा बढी समय लेख्ने नत्र समय पुग्दैन भने नलेख्ने है। जस्तै मैले यहाँ अब कथा कथन भन्दा बित्तिकै विद्यार्थीहरू बोल्न सक्ने क्रियाकलाप बढी लेख्नु पऱ्यो क्या यहाँनिर, बुझ्नुभयो नि? विद्यार्थी बोल्ने क्रियाकलाप हुनु पऱ्यो, सुन्नुभयो कि सुन्नु भएन? कथनात्मक सिप विकासको लागि कथा शिक्षण गराउँदा के कस्ता कार्यकलाप उपयुक्त हुन्छ भनेर खोजेको नि त प्रश्नले। त्यसैले चाहिँ यसमा पनि विद्यार्थी बोल्छ, हेर्नुहोस् त, कथा कथन यसमा पनि बोल्छ, यसमा पनि बोल्छ, यसमा पनि बोल्छ होइन, यसमा पनि कथा लेख्ने क्षमता, कथा लेख्छ, आफूले पढ्छ, बोल्छ, सबै कुराहरू बोलाइ सिप विकाससँग अथवा चाहिँ कथन गर्ने सिपसँग सम्बन्धित छन्। त्यसैले यस्ता खालका क्रियाकलापहरू लेख्नुपर्छ। यस्ता क्रियाकलाप लेख्दाखेरि त्यो क्रियाकलापको के पोइन्ट अगाडि लेख्ने, क्रियाकलापको के पोइन्ट यसरी अगाडि लेख्ने र त्यसको व्याख्या एक बुँदामा पछि गर्ने है। 1 2 3 4 5 यसरी 1 2 3 4 5 गरेर लेख्ने है।
र अन्तिममा हामी निष्कर्ष लेख्छौँ। निष्कर्ष लेख्छौँ। निष्कर्ष धेरै लामो लेख्ने चाहिँ होइन। निष्कर्ष अथवा निचोड, सारांशमा सारमा जे लेखे पनि शब्द एउटा फरक फरक शब्द युज गर्नुहोस्। हेर्नुहोस् त, विद्यार्थीहरूमा कथनात्मक सिप विकास गर्नका लागि माथि प्रस्तुत गरिएका शिक्षण सामग्री र कार्यकलापको प्रभावकारी प्रयोग गर्नुपर्दछ। उक्त कार्यकलापमा विद्यार्थीलाई प्रत्यक्ष सहभागी गराउँदै शिक्षकले सहजकर्ता र उत्प्रेरकको भूमिका खेल्नु उपयुक्त हुन्छ भन्ने मैले यसको निष्कर्ष टुङ्गाएको छु। झन् दुई पेज भयो, कमेन्ट गर्नुहोस् त खै। दुई पेज भयो तपाईँहरूकोमा? दुई पेज भएको हुनुपर्छ। दुई पेज भएको हुनुपर्छ। यशोदाजी, निदाउन पाइन्न नि त्यसरी, कहाँ निदाएको? दुई पेज भएको हुनुपर्छ है। दुई पेज भयो सबैको, भन्नुहोस् त। ल, अब मैले तपाईँहरूलाई यसरी नै सिकाइसकेको गर्छु। लेख्ने तरिका यही नै हो। यदि तपाईँहरू हाम्रो क्लासमा नयाँ हुनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा हेर्नुहोस् त, कोसिस शैक्षिक केन्द्रमा, कोसिस शैक्षिक केन्द्र नयाँ बानेश्वर काठमाडौँमा चाहिँ कक्षा सञ्चालन भएका छन्। यदि तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने 9851172194, अर्थात् 98 9851339894मा डाइरेक्ट फोन गर्न सक्नुहुनेछ है। र यदि तपाईँहरू आज मात्रै जोडिएको हुनुहुन्छ भने मेरो युट्युबमा कृष्णप्रसाद सुवेदी युट्युबमा नेपालीका चारवटा भिडियोहरू छन्। त्यो भिडियोमा तपाईँले हेर्नुभयो भने धेरै कुरा त्यहाँबाट पनि सिक्नुहुन्छ है। कृष्णप्रसाद सुवेदी, KRISHNA PRASAD SUBEDI भनेर युट्युबमा सर्च गर्नुभयो भने मेरो फेसबुकको प्रोफाइल भएकै फोटो त्यसमा पनि छ। तपाईँले त्यो फोटो हेरेर पनि त्यसमा भएका चारवटा भिडियो हेर्नुभयो भने लेखन सिप सम्बन्धी धेरै कुराहरू सिक्न सक्नुहुनेछ है त। ल, आजलाई मैले क्लास यति नै गर्छु। आजको मेरो कक्षा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र कक्षाको बारेमा विस्तृत जानकारी लिनुपर्ने छ भने तपाईँहरूले यो नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। 9851172194, 9851339494, यो नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ है त। ल, आज छुट्यौँ साथी, शुभरात्रि।